कस्तो दामी छ त यहाँको बिहानको मौसममा,
बोल्नु त दाइ, तपाईँ बोल्नु त। कहाँनिर आउनु पर्यो हजुर?
एउटा गाडी कुदेको छैन। बिहान त यस्तो सुनसान हुन्छ यहाँ, दिउँसो त बाटो एउटै खाली हुँदैन त। अब बिहान त हेर्नु त, अहिले बिहानको 3 बज्यो। बल्खु चोक भरेमा आउँदाखेरि बल्खु चोक चाहिँ पुरै हुन्छ होला है यहाँनिर गाडीहरू। साँच्चै यत्तिकै भएकोमा हिँड्नु पार्दा साह्रै मजा आउँथ्यो होला नि।
है।
बाटो यस्तै मात्रै होइन, गाडी दायाँ बायाँ सुनसान नभयो हुँदाखेरि होइन,
यहाँनिर जङ्गल पनि आइसक्यो त।
जङ्गल पनि आइसक्यो। महालक्ष्मी चोकमा आइपुग्यौँ होइन दाजु हामी?
हो। कहाँ अरे?
महालक्ष्मी चोक पहिला हामी बसेकोतिर कनेरी हामी शारदा बाटो चोकमा आइपुग्यौँ। हल्का उज्यालो उज्यालो हुँदै जाँदैछ। गाइजहरू, हामी चाहिँ कोटेश्वर चोकमा आएर गाडीको वेटिङमा हो, पर्खिरहेको छौँ। हामी चाहिँ कोटेश्वर चोकमा आइपुग्यौँ। र मोरङ जाने मान्छे चाहिँ यता हुनुहुन्छ, म चाहिँ यहाँसम्म पुऱ्याउन आएको हो। यतातिर चाहिँ तिहार लागेछ भने झिलिमिली छ। ल टाटा बाई बाई गाइज, मेरो चाहिँ यहाँ भाउजूलाई यहाँसम्म पुऱ्याउन आएको थिएँ, अब म चाहिँ घर फर्किँदैछु। Bye bye. ल भाउजू चाहिँ जानुभयो, म चाहिँ पठाउ कुरिरहेको छु। अब यहीँ हो मैले फोन गरेको।
नभए पनि बत्तीको ऊ चाहिँ दिइरहेछ। ट्राफिकले सिग्नलहरू चाहिँ ठाउँ ठाउँमा दिइरहेछ। ए कहाँ हुनु भएको छ? पूर्वेली नै हुनु भएको छ। के गर्नुहुन्छ? मेरो त उता पाँचथर हो। के गाडी हो भाइ? डिजल हो। ए हामी यहाँदेखि देब्रे साइडतिर जान्छौँ। हजुर, माथि यतैबाट छिटो हुन्छ, यहीँबाट सिधै। कहिले त लोकेसनले पनि उल्टा उल्टा देखाउँछ नि,
उहाँ पर घुमाएर
घुमाइदिन्छ। चराहरू पनि उठेछ अहिले त, पुरै कराइरहेछ। यहाँ अलिक उपरतिरदेखि दाहिने साइड जानुपर्छ, सानो गोरेटो बाटो छ। यहाँदेखि हो भाइ, यहाँदेखि देब्रे साइड छ, अलिकति सानो गोरेटो छ यहाँ। फेरि उतापट्टिदेखि दाहिने साइड, अनि चाहिँ पुग्छ मेरो बस्ने ठाउँमा। यहाँदेखि थोरै दाहिने साइड उयो घरमा हो, यहीँ हो भाइ। ल धन्यवाद। फाइनली म चाहिँ घर आइपुगिसकेँ। भाउजूलाई पुऱ्याएर पनि चिसो चिसो मौसममा र भित्र आएँ, टक्क छ नि मेरो बुढा चाहिँ सुतिराख्नु भएको छ।
बास।
चिसो कति धेरै के बाहिर,
कति लिएर
270 90 सय।